नेपाली काङ्ग्रेसका अनुशासन समितिले जुन गरिएको काम त्यो उहाँहरूले गरेको कारणले मलाई लाग्छ कि विवादको कुरा चाहिँ आजबाट चाहिँ सुरु भइसकेका छन्। त्यस कारणले त्यस्ता सुकिरा मुकिरालाई हामीले जबसम्म नेपाली काङ्ग्रेसका असल कार्यकर्ताहरू तह लगाउन सक्दैन तबसम्म आउने दिनमा हाम्रा युवा, हाम्रा नेपाली काङ्ग्रेसका अस्तित्व लगानी गरेका साथीहरूको भविष्य अन्धकारमा हुनेछ। त्यस कारणले यहाँ उपस्थित लगायत यहाँ यस हलभन्दा बाहिर पनि बसेका साथीहरूलाई म भन्न चाहन्छु र देशभरि नेपाली काङ्ग्रेसका अग्रज र युवा नेता साथीहरूलाई जुन अहोरात्र नेपाली काङ्ग्रेसको लागि नेपाली काङ्ग्रेसको विचार र सिद्धान्त र विधानअनुसार हिँडिरहेका साथीहरूले नेपाली काङ्ग्रेसका यस्ता सुकिरा मूल्यलाई जबसम्म तह लगाउन सकिँदैन तबसम्म नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। म भन्न चाहन्छु कि मलाई कारवाही गर्यो। कारवाही गर्दाखेरि म तपाईँलाई पहिला भन्न चाहन्छु कि हामी कहाँ वीरगञ्ज पर्सा क्षेत्र नम्बर 1 मा मात्र स्थानीय तहको पनि चुनाव हो र त्यहाँ गठबन्धन गरियो। त्यहाँ गठबन्धन जसपासँग गरेर त्यहाँ जसपालाई हामी जितायौँ। पुनः तपाईँको पर्सा 1 क्षेत्र सदरमुकाम भएको हुनाले पुनः तपाईँको गठबन्धन गरियो। त्यहाँ गठबन्धन गरेर 4 नम्बर क्षेत्रबाट निर्वाचित सांसद पूर्व मन्त्री लोसपाबाट उहाँलाई चाहिँ 1 नम्बरमा दियो, किनभने त्यहाँ नेपाली काङ्ग्रेस बलियो थियो र सबभन्दा कमजोर उम्मेदवारलाई त्यहाँ लगेर दियो, जसको 4 नम्बर क्षेत्र छ त्यसलाई 1 नम्बर दियो। त्यसपछि नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति बसेर, महाधिवेशन सबै बसेर, सम्पूर्ण व्यक्ति बसेर विद्रोह गरेर त्यहाँ निर्णय गरियो। विद्रोह गरिसकेपछि नेपाली काङ्ग्रेसका पूर्व सांसद, पूर्व सभासद विद्रोहको काङ्ग्रेसका कार्यकर्ताको भावना र काङ्ग्रेस जोगाउनको लागि उहाँले आफ्ना इतिहासलाई पनि धब्बा लगाएर पनि नेपाली काङ्ग्रेसको लागि, नेपाली काङ्ग्रेसको कार्यकर्ताको चाहनाको अनुसार नेपाली काङ्ग्रेस जोगाउनको लागि चुनाव लड्नुभयो र त्यहाँ चुनाव लडिसकेपछि 20,972 मत आयो। गठबन्धनका 1117 मत मात्र आयो।